दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विशेष समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्न थालिसकेका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। के रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर हिरासतमा राखिएको हो त? यसबारेमा तपाईँको धारणा, सल्लाह, सुझाव, प्रतिक्रिया छोड्नुहोला। रविको चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्ने जवाब दिएको थिएँ, तर के भयो, के सोचेको थिएँ, के भयो? हिरासतबाट रविको हार गुहार। मेरो विरुद्ध सिङ्गो राज्य र मिडियाले भ्रमपूर्ण प्रचार गर्दैछन्, रवि लामिछानेको भनाई। रिहा भए कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बीआरआईमा काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ समझदारी, के के विषयमा भयो सम्झौता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। दार्जिलिङमा बस के भारत नेपाली भाषा सङ्कटमा छ, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाई हिरासत फिर्ता, विमान चालकहरूले सेवा सुविधा वृद्धि गर्न सरकार सकारात्मक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। उपचार गराउन वीर अस्पतालमा भर्ना गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिरासतमा फिर्ता ल्याइएको बताइएको छ। अदालतको आदेश अनुसार प्रहरीले उनलाई आइतबार साँझ वीर अस्पतालमा भर्ना गरेको थियो। उपचारपछि उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा फिर्ता गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एकजना अधिकृतले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पाण्डेले प्रसाईलाई उचित उपचारको प्रबन्ध गर्न प्रहरीलाई निर्देशन दिएकी थिइन्। प्रसाई क्यान्सरको बिरामी हुन्। अदालतले उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। साइबर ब्युरोले उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान गरिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनलाई पक्राउ गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमाले नेता लीला बल्लभ अधिकारी रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय अनुसार पूर्व मन्त्री अधिकारीलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय अनुसार उनलाई सोमबार साँझ प्रहरीले रिहा गरेको हो। अधिकारीलाई प्रहरीले उनकी श्रीमतीको जिम्मा लगाएर घर पठाएको छ। मानव तस्करीको आरोपमा अधिकारीसँग पक्राउ परेका अन्य 11 आरोपित विरुद्ध भने काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जापानबाट नेपाल प्रहरीका डीआईजी चन्द्र कुबेर खापुङ र राजन अधिकारीले पठाएको म्यासेज आफूले अध्यागमनलाई जानकारी गराएको, विमानस्थलको सीसीटीभी फुटेजमा अन्य आरोपीसँग नदेखिएको इन्कारी बयान दिएको लगायतलाई आधार मानेर अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा belt and road initiative BRI परियोजनाको कार्यान्वयन सम्झौताको विषयमा दलहरू विभाजित भएका छन्। नेकपा एमालेसँग सत्ता गठबन्धनमा रहेको काङ्ग्रेस बीआरआई अगाडि बढाउन इच्छुक देखिएको छैन। एमाले माओवादी एकीकृत समाजवादी भने ओलीको चीन भ्रमणमा बीआरआई कार्यान्वयन गर्ने सम्झौता गर्नुपर्ने पक्षमा छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा मे 12 2074 वैशाख 29 गते नेपाल र चीनबीच काठमाडौँमा बीआरआईमा हस्ताक्षर भएको थियो। त्यसबेला काङ्ग्रेस माओवादी सहित गठबन्धन सरकार थियो। त्यतिबेला पनि बीआरआई अगाडि बढाउन काङ्ग्रेस इच्छुक नभए पनि दाहालकै जोडबलले सहमतिमा हस्ताक्षर भएको थियो। बीआरआईको विषयमा सत्ता गठबन्धनभित्रै मतैक्य बन्न सकेको छैन। एमाले बीआरआई कार्यान्वयन सम्झौता गरी अगाडि बढ्ने पक्षमा छ भने थप गृहकार्यको आवश्यकता रहेको काङ्ग्रेसको भनाइ छ। बीआरआईका विषयमा काङ्ग्रेस सकारात्मक नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 देखि हुने आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। चीन भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग हिजो सोमबार भएको छलफलमा पनि प्रधानमन्त्री ओलीले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने नलिने भन्ने अहिले विवादको विषय नभएको उल्लेख गरे। हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा लाग्नु हुँदैन। उनले भने, दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागि हो। उनले चीन चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी समेत दिएका छन्। नेकपा एमाले र चिनिया पक्षबीच बीआरआई अगाडि बढाउने विषयमा छलफल भए पनि ठोस आकार लिई नसकेको स्रोतको भनाइ छ। चिनिया पक्ष कुनै न कुनै रूपमा बीआरआई कार्यान्वयनमा लैजान चाहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि असहमति छैन, तर काङ्ग्रेसको अडानका कारण ठोस आकार आइसकेको छैन। एमाले स्रोतको भनाइ छ। चीनले अब दिने अनुदान वा सहुलियत ऋणलाई बीआरआई परियोजना अन्तर्गत राख्ने भएकाले आगामी दिनमा चीनले दिने सहयोग कुन रूपमा लिने भन्ने स्पष्ट भइसकेको छैन। बीआरआई बारे नेकपा एमाले र काङ्ग्रेसबीच समान मत बनाउन प्रयास भइरहेको र मंगलबारसम्ममा सहमति जुट्ने कोसिसमा रहेको नेकपा एमालेका र काङ्ग्रेसका नेताले बताएका छन्। पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डे बीआरआई चीनको विशाल परियोजना भएकाले यसबारे ठूलो विवाद गर्नु गलत भएको टिप्पणी गर्छन्। बीआरआईलाई अनावश्यक मुद्दा बनाइयो। बीआरआई ठूलो परियोजना हो। चीनले बाहिर जति अनुदान दिए पनि ऋण दिए पनि बीआरआई अन्तर्गत गर्ने हो। उनले भने ऋण लिए पनि अनुदान लिए पनि राष्ट्रिय हित हुनुपर्छ, यसमा स्पष्ट हुने हो। अनावश्यक चर्चा गर्नु आवश्यक छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा जाँदा नयाँ सम्झौतामा भन्दा पुरानालाई कार्यान्वयनमा दिन प्राथमिकता दिनुपर्ने बताएका छन्। काङ्ग्रेसमा पनि बीआरआई बारे ठूलो रिजर्भेसन छैन। मुख्य नेतृत्वले यसबारेमा बुझेको छ। केही व्यक्तिको फरक मत देखिन्छ। प्रमुख प्रतिपक्षी माओवादी सहित एकीकृत समाजवादीले बीआरआई अगाडि बढाउन अनुदान वा ऋणको विवादले रोक्न नहुने सुझाव ओलीलाई दिएका छन्। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पछिल्लो कार्यकालमा बीआरआई अगाडि बढाउने समझदारी भइसकेको बताए। बैठकमा सहभागी माओवादी वरिष्ठ उपाध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले बीआरआई परियोजना अगाडि बढाउने विषयमा अनुदान वा सहुलियत ऋणको विवादमा अल्झिएर यसको कार्यान्वयन सम्झौता रोक्न नहुने पार्टीले सुझाव दिएको जानकारी दिए। परियोजना अगाडि बढाउँदा अनुदान वा सफ्ट लोनको विकल्प खुला राखेर सम्झौता गर्नु उचित हुन्छ। अहिले नै कुनै पनि ऋण लिन्नौ भनेर ढोका बन्द गर्नु हुँदैन। एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि बीआरआई नेपालको हित विरुद्ध नरहेकाले यसबाट लाभ लिनुपर्ने सुझाव दिएका छन्। बीआरआईमा त हामीले पहिले नै आबद्ध छौँ, त्यसैले यसलाई पनि अगाडि बढाउनुपर्छ। छिमेकीका कुनै आशंका छन् भने त्यसलाई ध्यानमा राखेर नेपालको असंलग्न परराष्ट्र नीतिबारे बुझाउनु पर्ने नेपालको सुझाव छ। अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालले कुन ऋण कुन अनुदान लिने नेपालको सार्वभौम विषय भएको र आवश्यकताका आधारमा तय हुने बताए। प्रधानमन्त्रीले यसपालि भ्रमणमा लिने लोन सम्झौता गर्दैन भन्नुभएको छ। चीनसँग ऋण लिनै हुन्न भन्ने नीति बनाउन लागेको हो भने आपत्तिजनक हो। अब बीआरआई ग्लोबल प्रोजेक्ट भइसक्यो, बीआरआईबाट लोन लिन हुँदैन भन्ने पूर्वाग्रह हो। यस्ता कुरामा नेपाल जस्तो देशले स्वतन्त्र निर्णय गर्नुपर्छ, कुनै प्रेसर लिनु हुँदैन। दर्शक महानुभाव, त्यसगरी कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण एकाएक छत्ताछुल्लो भएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औलाए भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्ने म्याद थप्दै लगेको छ। सहकारी ठगी सम्बन्धी समाचार आउन थालेपछि हतार हतार गठबन्धन बनाएर गृहमन्त्री भएका लामिछानेले सत्ता र शक्तिको दुरुपयोग गर्दै अनुसन्धान दबाउन खोजेका थिए। तर संसदमा निरन्तर आवाज उठेपछि बनेको विशेष समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीवी राई, कुमार रम्तेल, छविलाल जोशी र रवि लामिछानेलाई प्रचलित कानून अनुसार कारवाही गर्न नेपाल सरकारलाई लेखी पठाएको थियो। संसदीय समितिको सिफारिसका आधारमा प्रहरीले कार्तिक 2 मा लामिछानेलाई काठमाडौँमा पक्राउ गरेर पोखरा लगेको थियो। त्यस अघि र पछि प्रहरीले प्राप्त गरेका प्रमाणले सहकारी सङ्घको कारोबार र ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेका छन्। उनले काटेका चेकको प्रतिलिपि समेत कान्तिपुरले प्राप्त गरेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेका प्रमाणहरूका अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख रुपियाँ लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1 करोड 55 लाख 86,304 रुपियाँ लामिछाने आफूले चेक काटेर भुक्तान गरेका थिए। यसका लागि उनले विभिन्न मितिमा काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपियाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको 040 10 1000004 577 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने। त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 22,37,640 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई ब्याङ्कमा रहेको उक्त नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपियाँ भुक्तान गर्न पनि लामिछानेले नै चेक काटेको पनि प्रहरी अधिकारीले पुष्टि गरेका छन्। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितनबाबु जीबी राई, सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने गरी ग्लोबल आइएमए ब्याङ्कमा सञ्चालन गरिएको खाताको विवरण संसदीय समितिले नै प्राप्त गरेको थियो। समितिले खाता सञ्चालनका रूपमा लामिछाने सहितले भरेको केवाइसी फारम समेत फेला पारेको थियो। सोही खाताबाट लामिछानेले सहकारीलाई ब्याज पनि भुक्तान गरेको प्रमाण प्रहरीले सङ्कलन गरेको छ।